यदि डेङ्गी भएको मच्छरले चाहिँ तपाईँलाई टोक्यो भनेदेखि तपाईँले भ्याक्सिनेसनको काम पनि गर्छ क्या यसले। एकचोटि टोकिसकेपछि जस्तो हाम्रो खास गरेर डेङ्गी भाइरस चाहिँ अहिले नेपालमा अहिले चाहिँ इन्टरनेसनलमा चाहिँ 5 किसिमको छ, पहिला 4 किसिम भन्थ्यो, अहिले भर्खरै मात्र एउटा नयाँ आएको छ प्रजाति, डेङ्गी 1, डेङ्गी 2, डेङ्गी 3 एन्ड डेङ्गी 4। अहिले रिसेन्टली डेङ्गी 5 भनेर चाहिँ थाइल्यान्डमा चाहिँ एउटा नयाँ किसिमको डेङ्गी 5 पनि पत्ता लागेको छ। तर यदि डेङ्गी 1 अब नेपालको कन्टेक्समा डेङ्गी 2 छ भन्ने कुरा हामीले अहिले प्रमाण गरिसकेका छौँ। यदि इनकेस चाहिँ तपाईँले एउटा डेङ्गी 2ले अहिले टोक्यो भनेदेखि तपाईँको 7 दिनपछि त्यसको स्लोली तपाईँलाई रिकभर भएर निको भइसकेपछि त्यो लाइफ लङ त्यसको इम्युनिटी हुन्छ।
टोक्दाखेरि उसँग भएको भाइरस चाहिँ हाम्रो शरीरमा छोडिदिने हो। त्यो छोड्दाखेरि अघि नै डाक्टर साहबले भनिसक्नुभयो, केहीलाई लक्षणै देखिन्न, धेरैलाई लक्षण देखिँदैन, खालि इम्युनाइजेसन सुरु भयो। तर हामी अहिले यहाँ जतिजना छौँ हामीलाई पनि टेस्ट गर्दाखेरि लामखुट्टेले टोकेर हाम्रो चाहिँ नि शरीरभित्र डेङ्गीको भाइरस पसिसकेको छ। हामीले अहिले सबैले जाँच्यौँ भने पोजिटिभ हुनसक्छ, तर we never suffer, हामीले कहिले पनि बिरामी भएनौँ। त्यो खालको जनसङ्ख्या चाहिँ ठुलो हुन्छ। त्यसै कारणले अघि मैले यो भ्याक्सिनेसनको काम पनि गर्छ भने हो। र थोरै प्रतिशतलाई फिभर देखिने, लक्षण देखिने र धेरै कम प्रतिशत जसको यो प्रतिरक्षात्मक शक्ति धेरै कमजोर हुन्छ,